अंश नै नदिकन, सम्पत्ति नदिकन श्रीमतीसँग चाहिँ डिभोर्स गर्ने कानुनी व्यवस्था छ कि छैन भनेर धेरैजनाले सोध्नुहुन्छ। यो विषयमा नेपालको कानुनमा चाहिँ के छ भन्दाखेरि दफा 94 को खण्ड ख ग घ बमोजिमको आधारमा सम्बन्ध विच्छेदको लागि निवेदन गरेमा पत्नीलाई यस परिच्छेद बमोजिम अंश दिन वा खर्च भराउन पनि बाध्य हुने छैन भनेर लेखिएको छ कानुनमा। अब यो ख ग घमा चाहिँ के लेखिएको छ भन्दाखेरि पत्नीले पतिलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरेमा, पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा भनेर यो तीनवटा कन्डिसन चाहिँ कानुनमा राखेको छ। यो तीनवटा कन्डिसन यदि प्रमाणित हुन सकियो भने चाहिँ त्यस्तो अवस्थामा श्रीमतीलाई अंश नदिइकन, कुनै पनि खर्च नदिइकन डिभोर्स गर्न पाइन्छ भनेर कानुनमा लेखिएको छ।